24 गतेको घटना चाहिँ रोष त भयो नि, दुईटा कारण भन्न सकिन्छ। एउटा अघिल्लो दिनको 23 गतेको त्यो दुखद घटना, त्यसो हुँदाखेरि एक प्रकारको चाहिँ नेतृत्वप्रति बढी आक्रोश हुन गयो। तर यो प्रायोजित थियो कि भनेर पनि हामीले अलिकति अध्ययन गर्नुपर्ने हुन्छ, नत्र भने देशैभरि एउटै दिन हैन राज्यको अङ्गको हैन उच्च स्थानहरूदेखि लिएर व्यक्ति व्यक्तिको घरहरू त पनि छानी छानीकन नेपाल प्रहरीप्रति पनि बढी त्यो त्यहाँ देखिएको छ, घटनाहरू घटेको छ। त्यसपछि पार्टीका नेताहरू खास गरेर नेकपा एमाले, नेपाली काङ्ग्रेसप्रति अलिक बढी, त्यसमा पनि नेकपा एमालेप्रति बढी चाहिँ घरहरू विध्वंस भएको छ, तोडफोड भएको छ, लुटिएको छ, आगजनी भएको छ। त्यसो हुँदाखेरि यसको चाहिँ एकदम राम्रो गरी अध्ययन गरेर हामीले अब आइन्दा यस्तो कुराहरू नहोस् भन्नको लागि कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ।
यहाँले जसरी त्यो शब्दको प्रयोग गर्नुभयो,
अहिले म कसैप्रति पनि शङ्काको दृष्टिले हेर्दिनँ, तर यो घटना तत्कालीन त्यो चाहिँ दुर्घटना जस्तो मात्रै चाहिँ होइन। दुर्घटना त दुर्घटना भन्न सकिन्छ, त्यस दिन गयो, तर त्यो धेरै अगाडिदेखिको तयारी भएर हुनसक्छ केही समयपछि त्यो घटना घट्थ्यो होला। त्यो 23 गतेको घटनासँग जोडेर पनि हुनसक्छ, तर यसलाई हामीले चाहिँ अचानक भएको भनेर मान्न सकिँदैन। व्यक्तिगत म कोही पनि पार्टी विशेष व्यक्ति विशेषलाई म आशंका चाहिँ गर्दिनँ। तत्कालीन सरकार र वर्तमान पनि सरकारमा बसेकाहरूलाई मेरो के आग्रह छ भने त्यत्रो देशमा घटना हुँदैछ, कसैलाई पनि थाहा नहुनु, थाहा भएको भए त केही न केही त रोकथाम त हुन्थ्यो होला नि त।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग मैले गरेको अन्तर्वार्तामा मलाई केही थाहा थिएन, मलाई सुरक्षा निकायले पनि केही भनेन, ब्रिफिङमा त्यस्तो सूचना केही थिएन भनेर उहाँले भन्नु भनेको
त्यो थाहा छैन भन्नु उहाँको कमजोरी हो होइन। देशको प्रधानमन्त्री भएर चाहिँ म अनभिज्ञ भएँ भन्नु होइन, त्यत्रो हाम्रो सुरक्षा अङ्ग छ होइन, त्यत्रो चाहिँ संरचनाहरू छन्, त अघिल्लो दिन त्यत्रो घटना भएको छ, केही हुन्छ भन्ने कुरा त सोझै अनुमान पनि गर्न सकिने कुरा हो। त्यसमा नि यो त लामो समयदेखि तपाईँले देशमा चाहिँ विध्वंस हुन्छ विध्वंस हुन्छ, के गर्ने के गर्ने भनेर त अब त्यो शब्दहरू म प्रयोग गर्दिनँ। विभिन्न समयमा त थ्रेटहरू त आएको आइ थियो।
यदि पूर्व प्रधानमन्त्री पनि विधिको शासन मान्नुहुन्छ, कानुनको शासन मान्नुहुन्छ भने उच्चस्तरीय न्यायिक आयोगमा बयानमा जानुपर्छ
त्यो चाहिँ अब उहाँ त्यतिखेर उहाँ हुनुहुन्थ्यो होइन, जो प्रधानमन्त्री थियो उसले आफ्नो कार्यकालभरिको जिम्मेवारी लिनुपर्छ। कति थाहा थियो कति थाहा थिएन, उहाँलाई किन
र राज्यका निकायले बोलाउँदा जानुपर्छ बयानको लागि।
उहाँ निरीह होइन, उहाँले किन केही सूचना थाहा पाउनु भएन, त्यो तत्कालीन अवस्थाको तत्कालीन नेतृत्वले जवाफ दिने कुरा हो।
त्यो जवाफ दिनको लागि आयोगमा जानुपर्छ।
अब उहाँहरूले अब कहाँ जवाफ दिने हो, त्यो उहाँहरूको कुरा हो।